अहिले तपाईँले भनिहाल्नुभयो, कम्बोर्डमा मोबाइल लिएर जानुभयो भने त पाइल्स हुने सम्भावना धेरै भइहाल्यो।
स्योर, पाइल्स हुन्छ।
पिरो धेरै खाँदा कतिपयले के भन्छन् भने हिजो बेलुका अलि धेरै पिरो खाएको थिएँ, अहिले पोलेको या अलिकति रगत आयो, केही होइन भन्छन्। पिरो धेरै खाँदा पनि पाइल्स यस्तो?
पाइल्स र फिसरहरूमा चाहिँ पिरो बढी खायो भने त्यसले पोल्ने गराउँछ, तर फिस्टुलाहरू यदि बनिसकेको छ भने दुखाउनेहरू गराउँछ, तर फिस्टुला चाहिँ त्यसले कज गर्दैन।
मेन्टल स्ट्रेसले?
मेन्टल स्ट्रेसले अफकोर्स गर्छ। किनभने मेन्टल पेटमा जोडिन्छ।
स्ट्रेस पेटमा कहाँ जोडिन्छ?
किन हो मेन्टल, किन ब्रेन र पेटको चाहिँ एकदमै नजिकको घनिष्ठ सम्बन्ध हुन्छ। त्यो हुनाले गर्दाखेरि यदि हामीले स्ट्रेस बढी लियौँ भने पेटका रोग आउँछ। पेटका रोग आउने बित्तिकै कन्स्टिपेसन भयो अथवा डायरिया भने पाइल्स, फिसर, फिस्टुला बनि नै हाल्छ।
ओके, जस्तै मलाई कुनै समयमा पाइल्स भयो, फिसर भयो या फिस्टुला भयो, अब मैले माछा मासु खानु हुँदैन, मैले चिल्लो खानु हुँदैन भनेको म धेरै सुन्छु, हो?
होइन, गलत। किनभने हामीले रेड मिटहरू चाहिँ बढी मात्रामा खायो भने धेरै कन्स्टिपेसन गराउँछ।
रेड मिट त स्वास्थ्यलाई
स्वास्थ्यको लागि एकदमै हानिकारक नै हो, होइन? त्यो हुनाले तर हामीले व्हाइट मिट लिन सक्छौँ, तर जहिले पनि एउटा फन्डा के हो भने मैले अहिले नै पनि भने, मेलहरूले, पुरुष मान्छेहरूले 38 ग्राम डेली फाइबर र फिमेलहरूले, महिलाहरूले चाहिँ 28 ग्राम चाहिँ फाइबर रेगुलर रूपमा खानुभयो भने ननभेज डाइट खाएर केही पनि असर गर्दैन। यति रेगुलर।
एकदमै महत्त्वपूर्ण जानकारी गराइदिनु भयो मलाई चाहिँ। यो मैले एकदम धेरै नबुझेको विषय तर सुनिरहेको विषय। म पनि त्यो पोलहरूमा लेखेको त्यस्तोहरू या काहीँ विज्ञापनमा आएको, टिकटक, फेसबुकहरूमा जो हेरिरहेको हुन्थेँ, तर एउटा विज्ञका रूपमा तपाईँले आएर जे जानकारी गराइदिनु भयो, तपाईँलाई भेट्नु पऱ्यो भने चाहिँ धापासीको
त्रिशुली आयुर्वेद, जालपा त्रिशुली।
त्यहाँ जान पनि सक्यो।
अथवा नेचर केयर
नेचर केयर अस्पताल तपाईँको वनस्थलीमा छ। त्यहाँ गएर पनि तपाईँलाई भेट्न सक्यो। यो तपाईँको मैले विज्ञापन गरेँ होइन, खालि तपाईँलाई भेट्न कहाँ पाइन्छ भनेर सोध्नुभयो भने यही कार्यक्रम मार्फत जान्नुहोस्, मलाई फोन गरिरहनु परेन भन्नका लागि। तपाईँलाई धेरै धेरै धन्यवाद डाक्टर।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। जुन आफूले जानेको कुरा 18 वर्षदेखि मैले जुन अवेरनेस क्याम्पेनहरू गर्न चाहिरहेको थिएँ, गरेँ। हजुरको कार्यक्रमबाट जुन मैले अवेरनेस क्याम्पेनहरू गराउन चाहेँ, यदि यहाँहरूलाई पनि कुनै कन्फ्युजन छ भने यहाँहरूले अहिले भनेको ठाउँहरूमा भेट्न सक्नुहुन्छ। यदि यहाँहरूलाई डाइरेक्टली कुरा गरौँ न जस्तो लाग्यो भने पनि फोन, यदि म ओटीमा भएको बेलामा अथवा बिरामी हेरिरहेको बेलामा म फोन उठाउँदिनँ, त्यो भएर फोनमा भन्दा यहाँहरूले 9851006496, 9851006496मा वाट्सएप पनि गर्न सक्नुहुन्छ। वाट्सएपमा म रेस्पोन्स गर्छु हजुरलाई, भ्याएको बेलामा मजाले हजुरलाई म काउन्सिलिङ पनि गर्छु। हजुरले ढुक्कसँग मलाई वाट्सएप गर्न सक्नुहुन्छ। यदि विज्ञापनहरूको पछाडि लागेर यहाँहरूले आफ्नो भविष्यलाई नबिगार्नुहोला। अनि गुप्ताङ्गहरू जम्मै बिग्रियो।
जीवन
गुप्ताङ्गलाई लुकाउने हो, तर गुप्ताङ्गको रोगलाई लुकाउने कहिले पनि होइन। हस्, धन्यवाद, नमस्ते।